मस्तिष्क पक्षघात भनेको चाहिँ तपाईँको गर्भ अवस्थामा हैन, या त बच्चा जन्मिने समयमा या जन्मिसकेपछि पनि विभिन्न कारणले चाहिँ मस्तिष्कमा कुनै कारणवश पर्न गएको असरले चाहिँ त्यो चाहिँ जीवनभर हुने एउटा अवस्था हो। रोग भन्दैनौँ हामी चाहिँ हैन। हामीले ट्रेनिङ दिँदाखेरि पनि रोग होइन, यो एउटा अवस्था हो। यो अवस्था चाहिँ उसको अवस्था हेरेर नै कतिसम्म सुधार गर्न सकिन्छ सकिँदैन भन्ने कुरा हो। पूर्ण रूपमा निको हुने कुनै रोग चाहिँ होइन यो। यसको कुनै उपचार पनि हुँदैन, कुनै अपरेसनबाट निको पार्ने भन्ने पनि हुँदैन यो चाहिँ हैन। अब गर्भ अवस्थामा आमालाई कुनै दीर्घ रोग लागेमा या त डाक्टरको सल्लाह बिना कुनै मेडिसिनहरू आमाले युज गरेमा या त आमालाई छारे रोग लागेमा, आमा बिहोस भएमा हैन, विभिन्न कारणहरू छ त्यो पनि। या बच्चा जन्मिने बेलामा पनि त्यो जन्मिने बेलामा चाहिँ व्यथा एकदमै लामो भएमा या त बच्चाले जन्मिने बेलामा पेटभित्रै फोहोर खाएमा, जन्मिँदा जन्मिँदै बच्चाको मस्तिष्कमा अक्सिजनको मात्रा नपुगेमा, बच्चा नरोएमा चाहिँ हुँदो रहेछ यो चाहिँ।